विशेष गरी तराईका क्षेत्रमा लागू पदार्थ दुर्व्यसनीमा फस्नेहरूको संख्या बढ्दै गएपछि प्रहरी लगायत सरकारवाला निकायहरूले यसलाई रोक्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। प्रहरीको निगरानीपछि लागू औषधको कारोबार र छिमेकी राष्ट्र भारतको जोगबनीबाट ओसार पसार गर्नेहरू निस्तेज भएका छन्। केही महिना अघिसम्म मोरङका विभिन्न क्षेत्रबाट दिनहुँ पक्राउ पर्ने यस्ता व्यक्तिहरू पछिल्लो समय भेटिन छाडेका छन्। यसका साथै मोरङ प्रहरीले लागू औषध विरुद्धको अभियान अन्तर्गत सुरु गरेको लागु औषध विरुद्ध मनोविमर्श तथा जनचेतनाको अभिवृद्धि कार्यक्रम समेत प्रभावकारी भएको पाइएको छ। मोरङ प्रहरी यही सफल अभियानका कारण शान्ति युवा समूहद्वारा सम्मानित भएको छ। लागु औषध विरुद्ध प्रभावकारी अभियानको प्रशंसा गर्दै मोरङ प्रहरीलाई सो समूहले सम्मान गरेको छ।
र सम्पूर्णलाई सम्मानका लागि ताली बजाइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु र धन्यवाद छ।
लागु औषध सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयनका साथै प्रहरीले थालेको लागु औषध विरुद्धको अभियान क्याम्पेन अगेन्स्ट नार्कोटिक्सले लागु औषध विरुद्ध मनोविमर्श तथा जनचेतनाको अभिवृद्धि गरी लागु औषध सेवन, ओसार पसार र बेचबिखनमा कमी ल्याएको भन्दै मोरङ प्रहरीलाई सम्मान गरेको शान्ति युवा समूहले जनाएको छ। शुक्रबार बेलबारीमा आयोजित एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति मोरङका प्रमुख नरेश प्रसाद पोखरेलले जिल्ला प्रहरी कार्यालय मोरङका एसपी विश्व अधिकारीलाई सम्मान पत्र प्रदान गरे। जिल्ला समन्वय समिति प्रमुख पोखरेल, शान्ति युवा समूहका अध्यक्ष धीरज श्रेष्ठ, सचिव अजित कुमार धिमाल र कार्यक्रम संयोजक धर्मराज राईले हस्ताक्षर गरेको सम्मान पत्रमा कानूनको प्रभावकारी कार्यान्वयन, समुदाय प्रहरी साझेदारी कार्यक्रम र लागु औषध विरुद्धको अभियानद्वारा गरेको पहल कदमी, साझेदारी र उपलब्धिको मूल्याङ्कन गर्दै प्रगति र कामनाका साथ सम्मान पत्र प्रदान गरिएको जनाइएको छ। मोरङ प्रहरीले गत वर्षको साउनदेखि सञ्चालन गरेको लागु औषध विरुद्धको अभियानमा दैनिक 25 देखि 30 जनालाई सामेल गराउँदै आएको छ। यसबाट 5000 बढी लाभान्वित भइसकेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।